काठमाडौँलाई ज्ञानेन्द्र शाहले हेरोइन तस्करीको केन्द्र बनाएका थिए। नेपाललाई विश्वव्यापी लागु पदार्थको केन्द्र बनाएका थिए। ज्ञानेन्द्रशाह नेपालका पाब्लो इस्कोबार थिए। सत्ता र शक्तिको आडमा ज्ञानेन्द्रशाह हेरोइनदेखि मूर्तिसम्म तस्करी गर्थे। नेपाल विश्वमञ्चमा लागु पदार्थको तस्करीको केन्द्रका रूपमा परिचित भयो र नेपालको अन्तर्राष्ट्रिय छवि बिगार्ने काम गरेका थिए ज्ञानेन्द्रशाह र उनका आसेपासेहरूले। पाकिस्तानसँग नेपालको व्यापारिक सन्धि थियो। त्यही सन्धिको आडमा पाकिस्तानको राजधानी कराचीबाट काठमाडौँसम्म सिधा हवाई उडान हुन्थ्यो र त्यो उडानमा अफगानिस्तान र इरानको हेरोइन किलो होइन टनका टन हिसाबले आउन थाल्यो र यो तस्करीमा नेपालबाट ज्ञानेन्द्रशाह थिए भने पाकिस्तानका तर्फबाट पाकिस्तानी सेना सामेल थियो। सन् 2001मा वीरेन्द्रको वंशनाश नहुँदासम्म ज्ञानेन्द्र यस्तै यस्तै तस्करी र कालोबजारीको धन्दामा थिए। राजतन्त्रको आडमा उनले नेपाललाई हेरोइन तस्करीको केन्द्र बनाए र दुर्भाग्य भन्नुपर्छ उनका छोरा पारस शाह नै अन्ततः हेरोइन, ड्रग्स र लागु पदार्थको कुलती भए। साथीहरू, तस्करीको दुनियाँमा ब्ल्याक प्रिन्सको कोडनेम पाएका नेपालका पाब्लो इस्कोबार भनेर चिनिने ज्ञानेन्द्रशाह आज फेरि देशको चिन्ता गरे जस्तो गर्दैछन्।